हामीले यो भत्काइसक्यौँ। हाम्रो उसको अनुसार हामीले भत्काइसक्यौँ। हामी पछि 11 बजे महानगरपालिकाको गेटमा हामी आफ्नो आवाज बुलन्द गर्न जान्छौँ।
ल कार्यक्रम सफलको ताली बजाउनु त।
यहाँ पनि भयो होइन।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। विद्यासुन्दर शाक्य मुर्दाबाद, विद्यासुन्दर शाक्य मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
सम्पदा बस्न पाइँदैन। सम्पदा बस्न पाइँदैन। आतंकवादी सरकार मुर्दाबाद, आतंकवादी सरकार मुर्दाबाद। कमलको फुल चाहिँदैन, कमलको फुल चाहिँदैन, कङ्क्रिटको कमलको फुल चाहिँदैन। सम्पदा बस्न पाइँदैन। आतंकवादी सरकार मुर्दाबाद, आतंकवादी सरकार मुर्दाबाद, आतंकवादी सरकार मुर्दाबाद। ILO 169 लागू गर, ILO 169 लागू गर। हामी हाम्रो भूमि फिर्ता दे, हाम्रो कङ्क्रिटको कमल फुल चाहिँदैन, हलनगिरीको कमल फुल चाहिँदैन, हलनगिरीको कमल फुल चाहिँदैन। सम्पदा बस्न पाइँदैन, सम्पदा बस्न पाइँदैन।
अलि लामै गर्नुपर्छ कि अरूमा अन्त पनि भट्काउनु छ हामीलाई, यहाँ मात्र होइन अन्त पनि भट्काउनु छ।
यहाँ चाहिँ के बन्दै रहेछ यहाँ?
हामीले खोजा चाहिँ साँच्चीकै त्यति बेलाको ऐतिहासिक कमल पोखरी थियो होइन।
हजुर।
तर अब स्थानीय सरकार जसले सम्पदा र संरक्षणको जिम्मेवारी अभिभारा होइन गर्छु भनेर जुन छ, त्यसले चाहिँ कङ्क्रिटको कमल पोखरी बनाउने क्रममा चाहिँ यो ढलान गरिया देखियो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हामी यहाँ भत्काउँदैछौँ।
ए, तपाईँहरूको सुझाव चाहिँ के हो, कसरी बनाउनु पर्यो यहाँ कमल पोखरी?
रानी पोखरीमा 72 सालको अन्तिमदेखि सङ्घर्ष गऱ्यौँ।
हजुर।
त्यहाँ त्यति धेरै समस्याहरू क्रमशः रूपमा आयो र हामीले सबैलाई के भन्यौँ भन्दाखेरि यो सम्पदा हो, जे थियो त्यो बनाउन सक्नुपर्छ, बनाउन सक्दैन भए बिगार्न पनि पाउँदैन, त्यो हिसाबबाट हामीले बनायौँ।
हजुर। कङ्क्रिट बिनाको।
तर रानी पोखरीमा जसरी कङ्क्रिटको सेयरवाल 500 जना अट्ने प्याराफिट बनाउन, कफी सप बनाउन जुन खोजियो, त्यसपछि हामीले तपाईँलाई घाँस, त्यहाँको घाँसे मैदान भएको थियो, घाँस लगेर बुझायौँ।
हजुर। हजुर।
त्यसपछि आएर अहिले तपाईँलाई त्यो कङ्क्रिटको ढलान गरेर सेयरवाल पनि फुटाल्यो। तर त्यो ठाउँबाट हामी सबैले पाठ सिक्यौँ र स्थानीय सरकारले पनि पाठ सिक्यो भन्ने हामीलाई लाग्थ्यो।
हजुर।
तर के भन्दाखेरि आज फेरि तपाईँलाई यो कमल पोखरीमा आएर होइन यहाँको सम्पदा र उसकोमा जुन एउटा बुझिसक्यो, पाठ सिकिसक्यो भन्थ्यो, तर विपरीत रहेछ, हाम्रो बुझाइ गलत रहेछ होइन।
हजुर।
स्थानीय सरकारले जबरजस्ती यति धेरै स्थानीयको भावना सञ्चारकर्मी बौद्धिक लेभल विज्ञहरूले बोलिरहेछ भने काठमाडौँ महानगरपालिकाले सबैलाई सरोकार गरेर रेस्पोन्स किन गर्दैन?
हजुर। हजुर।
किन गर्दैन भन्दाखेरि उसको सम्पदामा जहिले पनि के हुन्छ भन्दाखेरि पहिलो कुरा सम्पदा संरक्षण गरेर बनाउने होइन कि पहिला यसलाई कसरी व्यापारीकरण गरेर कमाउने भन्ने जुन सोच हुन्छ, जसले गर्दाखेरि यस्ता संरचनाहरू तपाईँलाई सम्पदामा प्रहार गर्न खोज्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ रानी पोखरीबाट पाठ सिकाउन सकेनौँ भने पनि यो कमल पोखरीबाट चाहिँ पाठ सिकाएरै छोड्छौँ भन्ने हिसाबमा चाहिँ हाम्रो अभियान चाहिँ अहिले अगाडि बढिरहेको छ।
एउटा कुरा स्पष्ट पारिदिनुहोस्, कमल पोखरी निर्माण गर्ने गुरु योजनामा चाहिँ कङ्क्रिटको प्रयोग नगर्ने भनेर गुरु योजना बनाइयो, तर निर्माण गर्ने क्रममा चाहिँ कङ्क्रिटको प्रयोग गरियो अथवा गुरु योजना भएअनुसारै गरिएको हो, यो के हो यो?
केही स्थानीय जनप्रतिनिधि, केही स्थानीय समितिकाहरू जसरी बनेर निर्णय गरेर कङ्क्रिटको सुन्दर बनाउने पेटी नै नभए ठाउँ पेटी किन आवश्यक, यसरी निर्णय गर्छ भने पनि यो त हामी सबैको भावनासँग जोडिया 3 करोड नेपालीको अस्तित्वसँग जोडिया पोखरी हो यो होइन।
हजुर। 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 हजुर।
नयाँ पोखरी बनाउन सक्दैन भने भएको पोखरीलाई, यो फेरि मात्र पानीको पोखरी होइन, यसमा सांस्कृतिक कुरा पनि जोडिया छ।
हजुर। हजुर हो।
त्यो कारणले हिजोको दिन जे जस्तो निर्णय गरे पनि यति धेरै बौद्धिक लेभल विज्ञबाट कुरा उठिसकेपछि त सच्याउन सक्नुपर्छ। अहिलेसम्म त केही बिग्रेको थिएन नि, तर जसरी हामीले तपाईँलाई यत्रो अगाडिदेखि अभियान सञ्चालन गरेर सचेत गराउने कोसिस गरिरहेछौँ भने त्यसलाई विरोधको रूपमा लिएर प्रतिकार किन गर्न खोज्दैछ निकाय?
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यति बेला अब कमल पोखरीबाट पनि सचेत भएन भने चाहिँ जहाँसम्म लाग्छ जो जो चलेको छ उनीहरूको लागि यो दुर्भाग्य नै साबित हुनेछ।
अब तपाईँहरूको शान्तिपूर्ण दबाबलाई सुनेन भने कसरी दबाब दिनुहुन्छ? दबाबको स्वरूप कस्तो हुन्छ?
उहाँहरूको जसरी चलखेल गर्ने रणनीति जसरी हुन्छ, हाम्रो चाहिँ यसलाई जसरी पनि कमल पोखरी चाहिँ इस्ट्याब्लिस गर्ने हिसाबबाट चाहिँ हाम्रो रणनीति पनि त्यही किसिमले जान्छ।
हजुर, हस्, धन्यवाद।
हाम्रो एउटा महानगरपालिका र नेपाल सरकारले एउटै प्रश्न, कमलको फुल हिलोमा फुल्छ कि ढलानमा फुल्छ?
हजुर
यहाँ ढलान किन गरिछ र हिलो हुँदाहुँदै पनि हिलोमा फुल्ने कमल पोखरीलाई किन ढलान पोखरी बनाउँदैछ?
हजुर
हाम्रो प्रश्न यति मात्र हो। र जबसम्म यो हिलोमा कमल फुल्छ र यो हिलो कायम हुन्छ र कमल फुल पनि रहन्छ, त्यस अर्थमा यो हिलो नै कायम होस्, हाम्रो माग यति मात्र हो।
हजुर हजुर।
धन्यवाद।
यो ढलान गर्ने कामको चाहिँ विरोध हो तपाईँहरूको?
हजुर, यो चाहिँ अवश्य पनि यो नामै कमल पोखरी छ।
हजुर
कमल भनेको हिलोमै फुल्छ।
हो।
हामी सम्पूर्ण बालबालिकाहरूदेखि लिएर राष्ट्र अन्तर्राष्ट्र सबैलाई चाहिँ कमल हिलोमा फुल्छ। हामी चाहिँ हिलोको उदाहरण गरेर कमल फुलको उदाहरण गरेर हामी पढाउँछौँ।
हजुर।
तर यहाँ चाहिँ यो हिलोलाई चाहिँ ढलान गरेर यहाँ चाहिँ ढलानको चाहिँ कमल फुल बनाएर यो कमल फुल काम हुन्छ। यति बुझ्न नसक्ने यो लाचार सरकारलाई हामीले चाहिँ अब आम जनताहरू चाहिँ यहाँका स्थानीय आदिवासी जनताहरू उभिएर यहाँ चाहिँ आवाज यति मात्रै भनिरहेका छौँ कि कमलको फुल हिलोमै फुल्छ, यो हिलो नै कायम होस्। हामीलाई यसैमा हाम्रो सन्तुष्ट छ र हाम्रो मातृत्व यसैमा चाहिँ बचिरहेको छ।
ढलान गर्न कुनै हालतमा दिनुहुन्न तपाईँहरू?
दिन्नौँ, हामी कुनै हालमा दिन्नौँ।
हजुर, हस्, धन्यवाद। हस्
हजुर, म नेपाल डङ्गोल, म खोकनाबाट।
हस् हस्।
हजुर।
कमल पोखरी बिचमा आएर ढलान गर्ने होइन नि। यहाँ सम्पदा हो नि। जाउँ जाउँ, पर्सि 11 बजी हामी भेट्छौँ। पर्सि 11 बजी हामी त्यहाँ महानगरपालिकाको गेट अगाडि बसेर विरोध गर्छौँ र त्यही विरोधपछि हाम्रो यो त्यतापट्टि यो कङ्क्रिटले भरिएको कमल पोखरी फुलेका। त्यसैले साथीहरू अब एउटा कविता सुनौँ, त्यसपछि हामी सभा विसर्जनतिर लाग्छौँ।
ज्वजलपा नमस्कार। सबै कुरा यो कविताले बोल्छ, त्यसकारण म सिधै एक टुक्रा कविता हो, एक टुक्रा कविता। नेवा भूमि कान्तिपुर अलकापुरी नगरी, नेवा भूमि कान्तिपुर अलकापुरी नगरी, कंक्रिटले नछोप है सुन्दर कमल पोखरी, कंक्रिटले नछोप है सुन्दर कमल पोखरी। फेरि नेवा भूमि कान्तिपुर अलकापुरी नगरी, नेवा भूमि कान्तिपुर अलकापुरी नगरी, कंक्रिटले नछोप है सुन्दर कमल पोखरी, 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 सुन्दर कमल नछोप सुन्दर कमल पोखरी। धन्यवाद।
आलोकजी, माथि भइरहेको भद्दा विकास हामीले धेरै ठुलो सङ्घर्ष गरेर धेरै पल्ट हामीले आफ्नो आवाजहरू बुलन्द गरेर यही कमल पोखरीको कालो माटो निधारमा दलेर हामीले बालुवाटार मार्च पास गरेका थियौँ। साथीहरू, बालुवाटार मार्च पास गरेर यो सरकारको रवैया हामीले उदाङ्ग कसरी गरेका थियौँ साथीहरू, कि यो सरकार कति नालायक छ, यो सत्ता कति भ्रष्ट छ भन्ने कुरा यसले आफैले आफूलाई उदाङ्ग गर्यो। जुन कालो माटो हामी दलेर बालुवाटार मार्च पास गरेका थियौँ, पानीको फोहोरा खाँदै लाठी खाँदै हामीले सङ्घर्ष अगाडि बढाएका थियौँ, त्यो कालो माटो यो सरकारको लागि कति घृणाको कुरा रहेछ। यो सरकारलाई, यो सत्तालाई, यो सोचलाई, यो कथित विकासको भ्रष्ट धारणालाई माटो चाहिँदैन साथीहरू। उनीहरूलाई सिमेन्ट चाहिन्छ, उनीहरू पोखरी चाहिँदैन साथीहरू, उनीहरूलाई ढलान चाहिन्छ। काठमाडौँ माटोको भूमि हो। यो भ्रष्ट सोच जसलाई माटो चाहिँदैन सिमेन्ट चाहिन्छ, जसलाई मातृभाषा पनि चाहिँदैन सर, यो सरकारलाई मातृभाषाको पनि सम्मान गर्न सक्दैन। मातृभाषा बोले बापत प्रहरीको हिरासतमा हत्कडी लाउने भन्ने यो सरकार के संविधान पढेको छ? यो संविधान कसरी आएको? लाखौँ जनता सडकमा ओर्न ल्याएको सडक संविधान हो कि होइन? यो संविधानले के भनेको छ? माटोको सुरक्षा गर भन्छ। यो संविधानले मातृभाषाको सुरक्षा गर भन्छ। त्यसकारण साथीहरू, आज हामीले साङ्केतिक रूपमा यो भद्दा मजाक, नेपालको प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदामाथिको भद्दा मजाकलाई आज नागरिकहरूले गोलबद्ध भएर हामीले आफ्नो सम्बोधन गरेका छौँ। र यही क्रम जारी रह्यो भने काठमाडौँको सम्पदा विरुद्ध, प्रकृति विरुद्ध यही क्रम जारी रह्यो भने नागरिकहरू थप बृहत रूपमा आन्दोलित भएर हरेक सङ्घर्ष भूमिमा यसै गरी उत्रिनेछन्।
भए पनि नि सर, हामीले प्रकृति मैत्री विकास गरोस् भनेको विकास नै बनायो, तर यो कङ्क्रिटको विकास खोज्या होइन। होइन, हामीले हालेका छौँ, त्यसको रोक्या छ, त्यसले फिल्डैमा गरिदियो सर। होइन, नचाहिने कुरै गरे होइन, नगरपालिकामा पनि हाम्रो विरोध छँदैछ, अस्ति पनि गएका हौँ, अहिले पनि गर्दैछौँ।
मुर्दाबाद, प्रहरी दमन बन्द गर,
हामी साङ्केतिक नै गर्न आएको, हामी सक्ने भइदिए भए यसरी निकालेर फालिदिन्थ्यौँ। यो साङ्केतिक गर्न पनि नदिनु चाहिँ तपाईँहरूले अन्याय गर्नुभयो के सर? तपाईँहरू पनि हामी सँगै हो यार, गर्दैछौँ सबैलाई। विद्यासुन्दर शाक्य मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यासुन्दर शाक्य मुर्दाबाद, विद्यासुन्दर शाक्य मुर्दाबाद, मुर्दाबाद। होइन, यो फोटोको लागि हामी आएका हो र सर, फोटोको लागि त हामी धेरै कार्यक्रम गर्न सक्छौँ। फोटो त अरूलाई समस्या होला।
शुभ नाम पाउन।
म नरेश ताम्राकार, नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवार देह दबू।
हजुर हजुर। आज तपाईँहरू कमल पोखरीमा आउनुभयो, यो कमल पोखरीको अस्तित्व जोगाउनको लागि खासमा भइराखेको के हो यहाँ कमल पोखरीमा?
यो कमल पोखरी पुनर्निर्माण भइरहेको छ।
हजुर
यो कमल पोखरीमा अतिक्रमणहरू थियो राज्य पक्षबाट र विविध अन्य पक्षबाट, त्यो अहिले हट्दैछ।
हजुर
र हाम्रो माग चाहिँ कमल पोखरीमा अरू पनि अतिक्रमणहरू छ होला, यसलाई चाहिँ गहन छलफल गरेर त्यो अतिक्रमणहरूलाई चाहिँ हटाइयोस् र यो कमल पोखरीलाई चाहिँ प्राकृतिक रूपमै कमल फुल्ने पोखरी बनाऊ।
हजुर हजुर हजुर
यसलाई कृत्रिम रूपमा चाहिँ यसलाई चाहिँ ढलान गरेका कमलहरू नराखियोस्। यसलाई प्रकृति रूपमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्राकृतिक सौन्दर्यको रूपमा यसलाई चाहिँ कमल पोखरी बनाऊ।
हजुर हजुर
र यो कमल पोखरी जुन बेला बन्यो त्यो अहिलेको हिसाबले हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ आकाशबाट आएको पानीलाई एक ठाउँमा जम्मा गरेर त्यो वाटर डिस्चार्जको अहिले वैज्ञानिक आधारले पनि यस्तो एकदमै वैज्ञानिक आधारले राम्रो पक्ष हो होइन। यो अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ वाटर डिस्चार्ज गर्ने चाहिँ गरिराखेको छ।
हजुर
यो प्राकृतिक रूपमै भएको चिजलाई चाहिँ प्राकृतिक रूपमै चाहिँ दिउँ र यसमा प्रकृतिक रूपमै नै कमल फुलोस् कि ताकि नेपालमा यस्तो सौन्दर्यशाली कमल पोखरी छ र त्यहाँ चाहिँ प्रकृतिक रूपमै कमलहरू फुलिरहेको छ भनेर संसारभरि देखाउन पाओस्। हाम्रो माग भनेको यो कमल पोखरीलाई प्रकृतिक रूपमै नै प्राकृतिक रूपमै नै कमल फुल्ने पोखरीको रूपमा यसलाई विकास गरौँ।
हजुर। अवश्य पनि अब आजको यो शान्तिपूर्ण साङ्केतिक विरोध प्रदर्शनमा काठमाडौँ उपत्यकाका आदिवासी समुदायको उल्लेख्य मात्रामा उपस्थिति छ र यो ठाउँको जसले प्रतिनिधित्व गरिराख्नु भएको छ राजनैतिक रूपमा, उहाँहरू पनि आदिवासी समुदायकै हुनुहुन्छ। किन आदिवासी समुदायको प्रतिनिधित्व उहाँहरूले गर्न सकिराख्नु भएको छैन? तपाईँहरू यतातिर भएन भनिराख्नु भएको छ, उहाँहरू त्यही ठाउँमा हुँदाखेरि, काम गर्ने ठाउँ कार्यकारी निकायमा हुँदाखेरि तपाईँहरूका कुरा सुनिराख्नु भएको छैन, किन यो स्थिति सृजना भयो?
यो चाहिँ कस्तो हुने भन्दाखेरि उहाँहरू अवश्य पनि जनताबाट निर्वाचित भएर त्यो ठाउँमा पुग्नु भएको छ।
हजुर
तर जनताबाट निर्वाचित हुँदाखेरि उहाँहरूलाई एउटा एउटा बिल्ला लगाएर चाहिँ थियो र उहाँहरूमा म चाहिँ के हो भन्ने चाहिँ आफ्नो चाहिँ स्वपहिचान चाहिँ आफ्नै अन्तर्हृदयमा हेर्ने शक्ति कमजोर हुँदै गएको। म एउटा नेवारको छोरो, म एउटा नेवारको छोरी, मैले यो ठाउँको भूमिको संरक्षण गर्नुपर्छ भन्नुभन्दा पनि कुनै पनि अमुक राजनीतिक दलको म कार्यकर्ता हो र मैले भनेको नै ठिक हो भन्ने जुन उहाँहरूमा छ यो गलत हो।
हजुर
यसलाई सच्याउनु पर्छ। उहाँहरूमा त्यो भित्र चाहिँ जुन दबिएको त्यो चाहिँ आदिवासीको पुत्र पुत्री भएको भावना उहाँहरूमा जागरण हुन्छ र त्यो चाहिँ हामीले उहाँहरूमा विनम्रतापूर्वक अनुरोध गर्ने हो। यो तपाईँहरू हामी जस्तै आदिवासीको छोराछोरी हुनुहुन्छ र तपाईँहरूले यो आदिवासी, यो नेपालको, फेरि यो आदिवासीको मात्रै होइन, सम्पूर्ण नेपाल र नेपालीकै सम्पत्ति हो, त्यसलाई चाहिँ संरक्षण गर्ने काम तपाईँहरूको।
हो, यसलाई यसरी भन्न मिल्छ कि मिल्दैन? जो स्थानीय सरकारको नेतृत्वमा छन् उनीहरूले आदिवासीहरूको परम्परा, संस्कार, संस्कृति र माटोलाई बिर्सिए, भुल्न आँटे, यसो भन्न मिल्छ कि मिल्दैन?
त्यो अब उहाँहरूमा त्यो जुन चाहिँ सुसुप्त रूपमा भएको कुरा हो, चाहिँ उहाँहरूमा दबिएको कुरा हो, त्यसलाई चाहिँ जागरण गर्न हामीहरू आह्वान गर्छौँ। र तपाईँ वास्तवमै चाहिँ नेवारको छोरा हो, छोरी हो, यो आदिवासी हो, नेपालको धरतीको पुत्र हो, नेपाली हो तपाईँ, त्यस कारणले तपाईँले यो काम चाहिँ नगराउनुहोस्, नगर्नु, नगराउनुहोस् भनेर हामी आग्रह गर्छौँ।
हस्, thank you. हस्।